किन फोन गरिरहेको तपाईँ? गएर चेक दिएको छ, गएर हाल्नु न मुद्दा थानामा गएर। के फोन गरिरहेको मलाई?
ए अब मुद्दा हाल्दा भएन?
गएर हाल्नु न, गएर बाउन्स गर्नु।
ठिक छ, तपाईँहरू जस्तो सुन्नु न, तपाईँहरू जस्तो ठेकदार होइन,
तपाईँलाई चेक दिएको छैन, चेक दिएको छ त कानुनी प्रक्रिया गर्दा भएन।
त्यही त तपाईँ अघि भर्खरै 2 करोडको कारोबार भएको छ अझै साटिएन भन्नुहुन्छ
त्यहाँ हेर्नु, खातामा गएर के अरे स्टेटमेन्ट माग्नु, त्यहाँ कति कारोबार भएको छ।
होइन? यहाँ सुन्नु न, अघि त्यसो भन्नुभयो साटिएन भन्नुहुन्छ, साटिएको कुरा यहाँ सुन्नु न, साटिएको कुरा छैन भनेर भन्नुभयो, त्यस पछाडि फेरि रासन लगेको के बेचेको भन्नुभयो।
चेक सार्दैन त म के गर्नु? चेक मैले गएर सारिदिनु पर्छ?
ए रासन लगेको हिसाब किताब थियो भने तपाईँले किन यो चेक दिनुभयो?
अनि हो त्यो पैसा पठाउन बाँकी छ। उहाँसँग त हिसाब किताब धेरै बाँकी छ।
ए गोपा ए सुन्नुहोस् त, ए ठेकदार साहब, ए सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँहरू जस्तो ठेकदार धेरै देखियो कि अहिले उहाँ मिडियामा आउनु भएको छ, तपाईँको कुरा रेकर्ड भएको छ, सुन्नु न, सुन्नु, रेकर्ड भएको छ।
मेरो बाबाको साइडमा काम गर्दाखेरि उहाँले ट्याङ्की सहित बेचेर हिँड्नु भएको छ। होइन, मिडियामा आएर केही पनि फरक पर्दैन क्या। मिडियामा आउन्, थानामा जाउन्, मलाई केही पनि फरक पर्दैन क्या।
दुईवटा प्रश्न त सुन्नु, पीडितको कुरा सुन्नु न, पीडितको कुरा आएपछि तपाईँलाई प्रश्न सोध्ने हो ठेकदारजी, बुझ्नुभयो?
तपाईँ जस्ता मिडिया मैले हजार देखेको छ, बुझ्नुभयो नि कुरो। तपाईँ जस्ता मिडिया मैले हजार देखेको छ, हजारसँग मैले कुरो गरेको छ होइन।
सुन्नु न, सुन्नु, तपाईँ जस्तो ठेकदारलाई पनि ठिक लागेको छौँ हामीले, सुन्नु न, तपाईँ जस्तो ठेकदारलाई पनि ठिक लागेको छौँ, बुझ्नुभयो?
र त हजार देखाएको छ यस्ता मुजी मिडियाहरू, मलाई केही पनि फरक पर्दैन।
होइन होइन, सुन्नु न त, यहाँ सुन्नु, रेकर्ड छ।
चेक दिएको छ, गएर बाउन्स गरेर मुद्दा गर्दा हुन्छ, मेरो केही पनि बाँकी छैन।
होइन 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 त्यो होइन, तपाईँहरू जस्तो ठेकदार तपाईँले जे बोल्नु यस्ता छ।
ल मैले राखेँ फोन।
यो चाहिँ दर्शक पनि यो ठेकदार माको चण्डाल रहेछ, चोर रहेछ। अब यो पैसा 2,45,000को चेक साटिन्छ भन्ने छैन, यो अपशब्द पनि बोलेको छ। फेरि एकचोटि कल गरौँ र यस्ता पीडित व्यक्तिहरूले न्याय पाउनुपर्छ र यस्तो ठेकदारहरूलाई सबैजनाले हेरिराखौँ। र तपाईँहरू भोलि काम गर्दै हुनुहुन्छ भने पनि यसो ठेकदारको नाम के भन्नुभयो?
The subscriber you have dialed is busy. Please dial again later.
यसको यो ठेकदारको नाम के भन्नुभयो?
दिनेश पौडेल।
तपाईँले डायल गर्नुभएको number.
यो फरवर्डमा हालिदिइसक्यो जस्तो छ होइन, फेरि एकचोटि ट्राई गरौँ।
The subscriber you have dialed.
Phone काटेको छ है, ब्लक गरेको, यो ब्लकै गरेको छ है,
The subscriber you have dialed is busy.
block नै गरेको छ, यो नम्बर ब्लकै गरेको छ।
Please dial again later.
र उहाँको रश्मि छोरीको बाबाको यो चेक चाहिँ अब साटिन्छ जस्तो भएन।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
अब यो कानुनी प्रक्रियामा जा भने नि यो कानुनभन्दा माथि छ क्या।
The subscriber you have dialed is busy. Please dial again later.
कसरी छ भने यो 6 महिना मात्रै यसको डेट भ्यालिड हुन्छ क्या, 6 महिनाभन्दा उता यो चेकको काम हुँदैन। त्यो भएको कारणले कानुनमा जा भन्यो, हामी कानुनमा पनि जान सक्दैनौँ, तर अब यसलाई प्रत्यक्ष भेटेरै सिधै हामी प्रश्न गर्ने, पीडितको गुनासो आइसकेपछि प्रश्न गर्न सक्छौँ। यी मान्छेहरू ठग्नलाई यी एउटा दिनरात चाहिँ औरत खटेर आफ्नो परिवारको खुसीको लागि केही गरौँ भन्ने मान्छेहरूलाई आज यसरी बिचल्ली बनाएको छ। 2 वर्षसम्म 2 करोडको कारोबार भयो अरे, सबैभन्दा पहिला प्लस पोइन्ट है, 2 करोडको कारोबार भइसक्यो, अझै चेक साट्नु भएन अरे। चेक साटिएको छैन भन्दा के भन्यो, मैले रासन पान के को हिसाब किताब गर्नु छ भनेर भन्यो। ए हिसाब किताब गर्नु छ भने यो चेक किन दियो? र यो चेक दिइसकेपछि पनि तपाईँले साट्नु छ, म कुनै समय तपाईँलाई उ गरौँला भन्दा त हुन्थेन। अपशब्द बोलेको छ, गाली गलोज गरेको छ। यो ठेकदारको नाम भनिदिनु त।
यो दिनेश पौडेल
दिनेश पौडेल। यो के को ठेकदार हो?
यो बाटोतिर काम गर्छ।
यो बाटो। यस्ता यस्ता ठेकदारलाई राज्यले काम गर्ने जिम्मेवारी दिएको छ। यी दिनेश पौडेल जसलाई सबैले निहाल्नु होला, यस्ता ठेकदारहरूलाई कुनै पनि कामको जिम्मेवारी दियो भने यसरी सर्वसाधारणलाई, गरिब मान्छेलाई केही हुन्छ कि परिवारको खुसीको लागि दिनरात रोजीरोटी गरेर बस्नुपर्ने अवस्थाका मान्छेहरूलाई बिचल्ली बनाउँछ। तपाईँ के भन्न चाहनुहुन्छ ठ्याक्कै दिनेश पौडेललाई अब?
दिनेश पौडेललाई म के भन्नु चाहन्छु भने अब मलाई थानाले फोन गर्दा पनि मलाई मुद्दा दिनु भनेको छ, घर देखाइदिनु भनेर थानाले चाहिँ भनेको छ। अब तपाईँ हामीको सरसहयोगमै घर पत्ता लगाएर अब यो मलाई न्याय दिलाउनु पर्छ होला।
उसकोमा चाहिँ कसरी पुग्नुभयो उहाँ त्यति माथि सङ्खुवासभामा?
काम गर्न।
काम गर्नु पहिला उसको बाउसँग चिन्ता थियो, अघि सामान हरायो उसले लगो भन्यो नि, त्यो चैनपुरमा काम गर्दा गर्दै उसको बाउ भाग्यो, ठेकदार हो के कसरी भाग्यो, मसँग पैसा मागेर भाग्यो, 15,000 पैसा उल्टो मागेर भाग्यो मसँग। अनि त्यो त्यहाँ आउँदै आएन, त्यो 15,000 पनि त्यतिकै हिनामिना भयो।
घर चाहिँ कहाँ भन्नुभयो? सिन्धुली, चरीकोट,
होइन यहाँ यो खोटाङ होइन, यिनीहरू बस्छ यहाँ इनरुवा कहाँ घोपाली टोल दक्षिणकाली पेट्रोल पम्प छेउमा बस्छ अरे भन्ने सुनेको छु।
खोटाङ, इनरुवा, झुम्का इनरुवा।
दक्षिणकाली पेट्रोल पम्प कुन चाहिँनिर पर्छ, घोपाली टोल दक्षिणकाली पेट्रोल पम्प।
तपाईँले कति महिना काम गर्नुभएको?
यहाँ गरियो एक महिना जति गरियो, त्यतिकै काम नदिने, आफ्नो खानुपर्ने, अनि काम नदिने, त्यतिकै बसियो।
अनि अन्तिममा खानाको काटीओरी काम गरेको यति बचत हो, यो दिँदै दिएन।
अनि यो तपाईँले रासनहरू लगेको कुरा उसले भन्नुभयो नि ठेकदारजीले, त्यो चाहिँ
त्यो पहिलाको कुरा, त्यो भनेको 6-7 वर्ष अगाडिको कुरा भनेपछि यो चेकमा चेक चाहिँ त्यो काटीओरी दिनुपर्ने कसरी दियो त? त्यो भनेको के भयो भने उसको बाउ भाग्यो, त्यति बेला छोरा देखेको थिइनँ, 15,000 लगेर भाग्यो। अनि ठेकदार नभएपछि हामीले काम गर्ने कुरो आएन। अब हामी पनि अब घर घर लागियो, त्यो सामान हामीलाई थाहा छैन, किन त्यो सामान बोकेर त हामी गइँदैन। अनि त्यस्तो थियो भने त्यति बेला कुरा गर्नुपर्छ, मेरो गल्ती हो भने यो चेक नदिनु पर्थ्यो, काटेर दिनु पर्थ्यो त। मैले हो साँच्चै त्यो गरेको हो भने एउटा यसलाई गर्नु सकिँदैन होइन, एउटा प्रमाण तमसुको पक्रेपछि कि दादागिरी देखाउनु पर्छ भने सबैले ओके गर्छ भने हामी टिम लगेर गएर हामी जे पनि गर्छौँ। हामी एउटा मजदुरी हौँ, मजदुरको नियम हुँदैन, नियम कानुनै हुँदैन।
ठिक,
सबैजना कतिजना काम गर्ने हुनुहुन्थ्यो?
काम गर्ने हामी 6-7 जना थियौँ।
अरूको चाहिँ दिएछ,
पश्चिमतिरको यसलाई पक्रियो भने यो सबै सामाजिक सञ्जालमा लगाएर पक्रेपछि सबैजना आउनुपर्छ, धेरै रुएर गएको छ अरे। यति मलाई मात्रै होइन, पश्चिमतिर धेरै रुवाएर बाटो खर्च नभएर रुएर जाने, चन्दा उठाइदिएर जाने पनि भएको छ।
अरूलाई पनि रुवाएको छ। ठिक छ, अब म सबैलाई जानकारी गराउन चाहन्छु, यो दिनेश पौडेल भन्ने ठेकदार साहब एउटा मिडियाबाट हामीले त पीडितको गुनासो आइसकेपछि के हो त यथार्थ कुरा दिनु हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। साँच्चै रासन पानको हिसाब किताब हो भने बस्नु पर्यो, दुई पक्ष बस्नु पर्यो, छलफल गर्नुपर्छ भन्ने हामी मिडिएटरको काम जहिले पनि हामीले निष्पक्ष ढङ्गले दुईजनाकै कुरालाई मध्यनजर गरेर हामी राख्नेछौँ। उक्त राख्ने क्रममा पनि अपशब्द बोलेको छ, यो अडियो तपाईँहरूले सुन्नुभयो होला। न हामी उहाँको चाहिँ गोपाल राईको मान्छे हो, न चाहिँ हामी दिनेश पौडेलको मान्छे हो। हामी त एउटा निष्पक्ष ढङ्गले पीडितको गुनासो आइसकेपछि केही कुराहरू प्रश्नहरू हामीले सोध्ने हो। हामी नियम कानुन पुलिस प्रहरी केही होइन, सिर्फ हामीले सोध्ने प्रश्न मात्रै हो। र यही प्रश्न सोध्दै गर्दा पनि यी व्यक्तिले चाहिँ दिनेश पौडेल भन्ने मान्छेले चाहिँ हामीलाई अपशब्द गाली गलोज गरेको छ। तपाईँहरू जो कोही पनि यी दिनेश पौडेलको काम गर्दै हुनुहुन्छ भने ध्यानपूर्वक मध्यनजर गरेर गर्नुहोला। यसरी आज दुई दुई वर्ष भयो यो चेक ब्ल्याङ्क चेक दिएको छ, 2 करोडको कारोबार भयो अरे। 2 करोडको कारोबार हुँदा कतिचोटि जानुभयो त तपाईँ चेक कि चेक साट्न जानुभएको छैन?
चेक साट्न गएँ, दुईचोटि गएँ। अनि दुईचोटि जाँदाखेरि के भन्यो भने खोइ छैन त भन्दाखेरि ल नक्ती दिन्छु, त्यो चेक राख्नु नहराउनु है, चेक हराइयो भने फेरि पाइँदैन भन्यो। अनि सुरक्षाले राखिदिएको, तर पैसा दिएको छैन, नगद दिन्छु भन्यो, फेरि
नगद दिन्छु भन्यो। ब्याङ्कमा चाहिँ पैसै छैन रहेछ।
पैसा थिएन म जाँदा।
कुन ब्याङ्कमा जानुभयो?
यो राष्ट्रिय वाणिज्य ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुभयो।
हजुर हजुर,
अनि त्यस पछाडि कतिचोटि, दुईचोटि के अरे तिनचोटि जानु, अनि ब्याङ्क कालो सूचीमा हाल्न सकिन्छ भनेर हजुरलाई आइडियाहरू कसैले दिएन ब्याङ्कबाट?
होइन त्यो थियो, तर के भन्नु थाल्यो भने मलाई अब ब्याङ्कमा नजानु, चेक चाहिँ राखिदिनु, म अब नगद दिन्छु अनि त्यो चेक म लान्छु फिर्ता भन्ने खालको कुरा गर्यो।
कसरी हुन्छ? अनि यत्रो 6 महिनाभन्दा उता त तपाईँले चेक बाउन्स गर्नु भएन भने यसको मान्यता हुँदै हुँदैन भन्ने चाहिँ अलिक थाहा पनि थिएन होला होइन?
होइन थाहा थियो, तर उसले त्यसो भन्यो नि त साथीभाइ हो भनेर मैले इज्जत हेरेँ।
भनेपछि तपाईँ मात्रै होइन, आज हजारौँको पनि चेक बाउन्स
त्यो चेक होइन, अरूलाई चेक दिएको छैन, त्यत्तिकै मान्छे बिचली भएर पैसा नदिएर घर फर्किएको छ धेरै।
त्यस्तो अवस्था छ है, बिजोको बनाएछ त। भनेपछि अब अलिकति सचेत रहनु होला, अलिकति भनौँ।
मलाई चाहिँ तमसुक दियो, यो देखाएर पनि साथीभाइलाई देखाएर पनि यसलाई के गर्नुपर्छ, यो 44-45 हजारको अर्को लान्छना मलाई लाउँछ भने, 8-10 वर्ष अगाडिको लान्छना लाउँछ भने त्यो थियो भने किन यो दियो त, काटियो भन्नुपर्ने।
अनि सर्वप्रथम त होइन, अनि सर्वप्रथम त फेस पनि गर्न सक्नु भएन।
यो यसले झुटो बोलेर पाउँदै पाउँदैन,
यदि होइन मैले दिनै छ, केही कारोबार बिग्रियो, म केही समयपछि दिन्छु, तपाईँलाई चेक दिएको छु मैले, साटिएन भने केही छैन भन्दा त हुन्थ्यो। अपशब्द गर्यो, गाली गलोज गर्यो होइन।
हजुर
अब सिधै तपाईँलाई माथि लालसाना लायो भनेपछि तपाईँले चाहिँ उहाँलाई दिनु छैन, सिधै कुरा।
छैन, मेरो 15,000 लिएर उसको बाउले भागेको, त्यो पनि डिसमिस। अब ठेकदार हो, एक दिन सम्झेला भनेर।
भनेपछि रासनको कुरा गर्यो, त्यो चाहिँ झुट हो है।
झुट हो, रासन थियो, नभएको होइन थियो, तर अब हामी त्यो ठेकदार भागेपछि के गर्ने, माल सामान छैन, अनि माल सामान भए काम गर्ने हो, अनि त्यो दिने नै नभएपछि, पानी ल्याइदिने नभएपछि ड्रम टिक्रिक्क राखिदियो, अनि अन्तिममा केही नभएपछि हामी तिरैतिर लागियो घर घर। अनि यति बेला मलाई आरोप लगाएर मिल्छ?
भने 2 वर्ष अगाडि भनेपछि तपाईँ उतातिरै काम गर्नुहुन्थ्यो उहाँसँग होइन?
यो 2 वर्ष अगाडि, 2, 3, 4 वर्ष भइसक्यो यो।
यही पैसा नदिएको कारणले छुट्नु उहाँसँग चाहिँ छुटाइ भयो। ए
किनभने पैसा नदिने, मैले त्यो ठाउँमा धेरै सुने पनि, पहिलाको वर्ष काम गरेको धेरैजना रुएर गयो, किन आएको तपाईँहरू भनेर पनि भन्यो। त्यस्तो नहोला नि त, अब सम्झेर काम गरियो। अब यसो चिप्लो चाप्लो बोल्ने, हर्क साम्पाङ जस्तो ठाडै बोल्ने, अब नगद चाहिँ दिने भए पो, हर्क साम्पाङले त नगद त अब दिँदैन, श्रमदानले गर्छ, तर ऊ खरो बोल्छ, साँचो बोल्छ, त्यस्तो हुनुपर्छ। चिप्ले घस्ने मान्छे ठिक होइन।
भनेपछि हर्क साम्पाङ तपाईँलाई ठिक लाग्छ?
मलाई चाहिँ एकदम ठिक लाग्छ।
यसपालि भोट दिनुहुन्छ उहाँलाई?
मैले नै सबैको हान्नु मिल्ने भए त 3 करोड नेपालीकै दिन्थेँ।
हर्कलाई? के चाहिँ मन पर्यो तपाईँलाई?
उसको शैली मन पर्यो।
हो, अलिक ज्यादै ठाडो हुनुभयो, सेल्फिस पनि छ भन्छ।
होइन, त्यस्तो खरो बोलोस् बरु, झुटो व्यवहार नगरोस्।
अनि हर्क साम्पाङको श्रमदानमा जानुभएको छ कुनै बेला?
म गएको छुइनँ, जाने इच्छा चाहिँ साह्रै,
अनि धराने बेसार छ, प्रयोग गर्नुभएको छ कि छैन?
त्यो पनि लिएर चाख्नु छ।
चाख्न मन छ।
अनि मायालु साबुन छ अरे, त्यो पनि ल्याएर यसो नुहाउनु छ।
अनि पार्टीवादी कुनै मन परेन भन्छ, अहिले फेरि श्रम संस्कृति पार्टी खोलेको छ नि हर्क साम्पाङले त। पार्टीको चाहिँ विरोध गर्ने फेरि आफै खोलेको छ पार्टी, जनताको यो पनि भनाइ छ अलिकति।
होइन, एउटा त्यो पार्टी साह्रै भनिँदैन, एउटा नेपालको इतिहास हो त्यो।
हो।
नेपालको इतिहासमा चाहिँ भन्छु, किनभने खोल्सा खाल्सी बिग्रेको, नासिएको, भत्केको ठाउँमा एउटा संरचना बनाएर प्रगति गर्ने व्यक्तिलाई के भनिन्छ भने एउटा नेपालको इतिहास रच्ने, श्रम भनेको एउटा काम गर्ने, अन्तिममा मात्रै त्यो पार्टीतिर जोड्यो, त्यो नेपालको एउटा इतिहास हो त्यो। किनभने श्रमदान नगरिकन नेपाल बन्दैन।
हो। फेरि हर्क साम्पाङ अनि मन्त्री भयो भने त सबैलाई श्रमै गराएर मात्रै हैरान बनाउने रहेछ नि त।
अब विद्यार्थीलाई पनि 3 दिन मात्रै पठाउने भनेपछि म चाहिँ पहिला सोच्थेँ अब बेल चाहिँ चलाउनु पर्ने हो कि विद्यार्थीले पनि सोच्थेँ, तर विद्यार्थीलाई चाहिँ टेक्निकल रहेछ, आधुनिक टेक्निकल, कुन विद्यार्थीलाई कुन टेक्निकलमा लाउँदा हुने, त्यो पढाइभन्दा खतरा, त्यो एकदम मलाई चाहिँ रोचक लाग्यो, धेरै रोचक लाग्यो मलाई।
रोचक लाग्यो है
अहिले एकदम हेर्दाखेरि त्यतै हेर्छु म।
अहिले। हेर्नुहोस् त दर्शकबिन, आज उहाँसँग भेट भयो। आज उहाँको छोरी जुन रश्मि राई थियो, 13 वर्षपछि जन्मदर्ता पनि बनाइसक्नुभयो र उहाँको एउटा ठेकदारले उहाँको पैसा पनि केही नदिएको कुरा यो चेक लिएर आउनु भएपछि हामी कुरा गर्दा गर्दै हर्क साम्पाङको पनि कुरा निस्क्यो होइन। त अब उहाँसँग रमाइलो कुरा पनि हुँदैछ र अन्त्यमा हर्क साम्पाङलाई चाहिँ सच्चिनुपर्ने कुनै पनि कुराहरू छैन। कतिले त सच्चिनुपर्छ, अलिकति धेरै स्ट्याटस लेख्छ होइन। अस्ति जेनजी पुस्ताको आन्दोलनमा धरानमा त्यत्रो आन्दोलनको घाइतेहरूलाई नहेरिकन उहाँनिर चाहिँ मन्त्री हुन गयो भन्छ क्या, आरोपहरू आउँछ। तपाईँको केही छैन सुध्रिनु पर्ने कुराहरू?
त्यो मन्त्री हुनु गयो बौला जस्तो भनेको छ नि,
बाउलाई भन्छ हौ एक कसैले त।
त्यो त्यति बेला अब देश छल्लाबिल्ला भएको बेला कुनैले समेट्ने पक्ष पनि जानुपर्छ, कुनैले सच्याउने पक्ष पनि जानुपर्छ। अब भत्किन्छ भने त्यसलाई जग लगाएर हुन्छ कि त्यसलाई के गरेर हुन्छ अड्याउने कोसिस पनि गर्नुपर्छ। त्यो बौला भनेर हरेक भनेर त्यो हुनेवाला केही देख्दिनँ म चाहिँ। अब यसमा यो श्रम संस्कृति
पार्टी।
एउटा पार्टी होइन पाक बनाएको छ, हो त्यही मात्रै पार्टीपट्टि त हो त्यो हो। र हामीले अहिले साँच्चै भन्यो भने बाहुनले राई लिम्बूले देश चलाएन भने रहँदैन भनिराखेको छ। हामी थेप्चे पार्टीले त्यसै पनि भन्छौँ नि। अब हामीलाई के भनेको छ भने आर्यन साथीहरूले चाहिँ यो बुद्धि छैन, यो जुन चाहिँ शरणार्थी हामीलाई बनाएको छ, बाहुन जति चाहिँ अब सबै यिनीहरू भनेको शरणार्थी हो। बाटो भयो अनि बाटो भएपछि त्यो देशले खेदिहाल्यो, अर्को ठाउँमा शरण माग्यो।
हो।
त्यो बुवा नि खालि हर्क साम्पाङले चाहिँ खालि गीत गाउँछ नि, ए गुइठे गुइठे भन्छ नि, खास गुइठे चाहिँ कसलाई भनेको रहेछ त्यो बुझ्न चाहेँ क्या मैले।
त्यो गुइठे भनेको चाहिँ एउटा ढुकुरे ढुकुरे पनि भनिँदो रहेछ, चिनिँदो रहेछ। त्यसो भन्दा उहाँले उहाँको प्रतिनिधित्वै हो, तर उहाँले साह्रै व्यङ्ग्य हानेको हुनाले त्यो गीत गाउनु यसो स्वर खोली हालेछ।
त्यो गुइठे भन् चाहिँ को रहेछ खुलाउनु मिल्दैन हजुर?
त्यो अहिले नखोलौँ,
नखोलौँ। अनि त्यो हर्क साम्पाङको भनेपछि श्रम गरेको उहाँको त्यो फेसबुक स्ट्याटसहरू हेरिराख्नुहुन्छ
म हेरिरहेको छु।
है? अनि त्यो एउटा नसिका मलाई नसिका थुक्छु थुक्छु भन्थ्यो नि, त्यो चाहिँ कसलाई भनेको रहेछ हौ?
त्यो अब नभनिहालौँ, होइन नभनिहालौँ, त्यो पनि राखौँ स्थगित।
केपी शर्मा ओलीज्यूलाई हो कि हो त्यो भने? ठिक छ, साह्रै रमाइलो कुरा।
हामीलाई थाहा छ तर स्थगित राखौँ।
हर्क साम्पाङको हेरिराख्नुहुन्छ।
हर्क साम्पाङको हेरिरहेको छु। हामीलाई हर्क साम्पाङले देश चलायो भने हामीलाई श्रमदान लाउँछ। यो चाहिँ म के भन्नु चाहेँ भने जिउ लागेर हिष्टपुष्ट हिँड्नै नसक्नेहरूलाई पनि ताजा बनाउने हो यो। पसिना गएपछि रोगबाट हटो, एकदम सही हो यो। हामी त अब ठिकै छौँ, तर मोटो मोटोलाई पनि श्रमदानमा आउनुपर्छ। अनि अलिकति खटेपछि जिउ कसिन्छ, बाँधिन्छ, पसिना जान्छ, अनि रोगबाट अलिक उता यो दबाई पानी फ्याक्ट्रीको अलिकति घाटा लगाउन, यता श्रमदानबाट रोग फालेर औषधि खानु मात्रै त राम्रो होइन।
हो है, ठिक छ दर्शकवृन्द, हामी अन्त्यमा छौँ र यति बेला रश्मिको बाबा जुन चाहिँ आजकै दिनबाट रश्मि पनि काठमाडौँ पढ्न जाँदै हुनुहुन्छ र आफ्नो बाबाले गर्नुपर्ने काम कर्तव्य छोरीको लागि गरिदिइसक्नु भएको छ। सँगसँगै बाबाले निकै माया गर्नुहुँदो रहेछ। यो कुरा अघिल्लो भिडियोमा पनि तपाईँहरूमाझ प्रस्तुत भइसकेको छ र आगामी दिनमा पनि बाबा छोरीको यसरी नै सुमधुर सम्बन्धहरू बढ्दै जाओस्, सबैजनाले माया गरौँ, उहाँको शिक्षामा निकै सफलताले शिखर चुमौँ, यही भन्न चाहन्छु। र हामी सम्पूर्ण मिडिया टिमलाई पनि रश्मिको बाबा लगायत सम्पूर्ण टिमले, परिवारका सदस्यहरूले धन्यवाद दिनुभएको छ। र रश्मिकाको सबै भिडियोहरू जति पनि हाम्रो मिडियाहरूमा आएको छ उहाँले पनि त्यो हेरिराख्नु हुँदो रहेछ। योभन्दा अगाडि पनि जुन रश्मिकाको खोजी, आफ्नो परिवार खोजी कार्यको भिडियो उक्त जुन मिडियामा आयो उहाँले थाहा पाइसक्नु भएको रहेछ। बिचमा जुन यहाँ आइसक्दाखेरि कुनै पनि एउटा मिसअन्डरस्ट्यान्डिङको कुराहरूमा बुझाइको फरक हुँदा केही विवादको कुराहरू, केही चाहिँ त्यस्ता कुनै एउटा अरू शब्दहरू प्रहार भएको थियो, तर त्यो शब्दलाई पनि सुधार्दै आज सबै कुरा ठिक भएको छ। र बाँकी दिनमा पनि फेरि पनि रश्मिलाई, उहाँको बाबालाई सबैजनाले माया गरिदिनु होला। कसैले पनि नराम्रो टिक्का टिप्पणीहरू, कमेन्टहरू नगरिदिनु होला म भन्न चाहन्छु। अन्त्यमा छौँ। अब यी दलालसँग पनि यो ठेकदार यो फटा हुनुहुँदो रहेछ, उहाँलाई हामीले राम्रो शब्द बोल्दा बोल्दा पनि अपशब्द बोल्नु भएको छ। हामीले रेकर्ड गरेका छौँ, उहाँलाई सम्बोधन गरेका थियौँ तपाईँ भनेर। हामीले त सिधा प्रश्न मात्रै गर्ने हो, प्रश्नै मात्रै गर्दा पनि अपशब्द बोल्नु भएको छ। र उहाँलाई पनि के छ, अब अन्त्यमा छौँ हामी, केही छ भन्नुपर्ने? अब तपाईँको यो पैसा त जसरी पनि लिनु पऱ्यो होइन, हामी भेट्न जानु पऱ्यो।
अब यो त पसिना गएको हो, पसिना गएको हो।
यो कानुनी तहले हुन्छ कि अब साटिसक्यो होला पनि भन्यो, साटिसकेको भए यो मेरो हातमा रहन्थेन। यो एकदम झुट झुट बोल्दैछ यो पच्नलाई। अब मिडियाकर्मी साथीहरूले मलाई सरसहयोग गर्नु पर्यो अनि प्रशासनमा जानुपर्ने कि के गर्नुपर्ने फेला पारिसकेपछि त्यति बेला थाहा हुने कुरो हो। अनि म चाहिँ त्यति भन्छु, किनभने काम लगाएपछि दाम दिनुपर्छ। अब श्रमदानमा गएको होइन, अब सरकारी काममा श्रमदान जानु मिल्दैन। अब श्रमदान भनेको के हुन्छ भने मिडियाकर्मी साथीहरू पनि यहाँ मैले बाटो बनाउँदैछु भने लु आज श्रमदान भन्दाखेरि लु खटौँ न एकछिन भन्दा तपाईँहरू पनि नाइ भन्नुहुन्न। अनि श्रमदान यो होइन, यो टेन्डर परेको कुरामा उसले एकलौटी खान मिल्दैन।
सबैभन्दा धेरै माया गर्नुहुने चाहिँ रश्मिकाको बाबा हुनुहुँदो रहेछ है हर्क साम्पाङलाई सबैभन्दा धेरै। किनभने भनिहाल्नुभयो, यदि यो 3 करोडचोटि चाहिँ भोट दिन पाउने मैले भए नि, यी 3 करोडको भोट चाहिँ म सिधै हर्क साम्पाङलाई दिन्थेँ, श्रमको पिता भनेर चिनिने धरान उपमहानगरपालिकाका मेयर साहबलाई दिन्थेँ भनेर भन्नुभयो। तपाईँ दिनुहुन्थ्यो होइन?
म त सिधै
1 करोड भोट दिन मिल्ने भए हर्क साम्पाङलाई दिनुहुन्थ्यो
दिन्थेँ, सिधै दिन्थेँ, किनभने गर्नेलाई हामीले दिनुपर्छ।
है?
त्यो 4 पिस मासु दिएर एक गिलास रक्सी दिएर त्यसमा बिकेर देश बिग्रेको।
हुँदैन।
अनि किनभने जनता, नेता भ्रष्टाचारी फेरि भन्दिनँ म, जनता भ्रष्टाचारी, किनभने मासु रक्सीमा बिक्यो नि त, जनता भ्रष्टाचारी हो।
हो, बिक्यो। ठिक छ, हामी आजको दिन उहाँसँग कुराकानी भयो, जुन रश्मि पनि अब काठमाडौँ जाँदैछिन् र बाबाले गर्नुपर्ने सबै कर्तव्य गरिसकेछ, मैले जानकारी गराएको छु। यति भन्दै निरन्तर फेरि तपाईँहरूमाझ नयाँ नयाँ कुरा, नयाँ नयाँ जानकारी, ताजा अपडेटको साथ उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्।
हजुर के थियो र कसलाई कल गर्नुभएको तपाईँले?
हजुर मैले दिनेश सरलाई गरेको थिएँ।
हजुर हो।
ए हजुर, कुन ठाउँ हो हजुरको घर चाहिँ?
किन चाहियो तपाईँलाई? तपाईँ को बोल्नु भएको?
होइन, कुन ठाउँ भन्नुहोस् न तपाईँको घर चाहिँ?
मेरो खोटाङ।
खोटाङ?
हजुर।
ए यो गोपाल राई भन्ने मान्छेलाई चाहिँ तपाईँले ब्ल्याङ्क चेक दिनुभएको रहेछ होइन?
त्यो थाहा भएन त, मैले आज होइन 2 वर्ष अगाडि पनि दिएको थिएँ, साट्यो होला नि बुढोले।
यहाँ तपाईँको चाहिँ पैसै नभएको रहेछ तपाईँको ब्याङ्कमा होइन?
खोइ 2 वर्ष अगाडि दिएको, 2 वर्षसम्म अहिले यत्रो कारोबार भइसक्यो, त्यो खातामा करोडौँको कारोबार भइसक्यो, खातामा पैसा हुँदैन त अहिलेसम्म।
पैसा छैन रहेछ। उहाँ एउटा पीडित भएँ भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो।
अहिलेसम्म त्यो खाता त्यो दिएको चेकबाट 2 करोडको कारोबार भइसक्यो होला।
तपाईँको यहाँ ब्याङ्क खाता पनि चोखै छ उहाँसँग होइन?
हजुर
उहाँले झिकेको पनि छैन यहाँ। त्यस कारणले गर्दाखेरि हजुरले चाहिँ यसरी चाहिँ सोझो मान्छेलाई, यो के को कारोबार थियो तपाईँहरूको?
हजुर। त्यही केही कारोबार होइन, उहाँले काम गर्नुभएको थियो सङ्घसभामा एउटा साइडमा
हजुर हजुर
काम गर्नुभयो, काम गरेको पैसा दिएको हो मैले होइन, पैसा साट्नु भनेर दिएको हो, उहाँले साट्नु पनि भएन, साट्नु भएको पनि छैन क्यार।
हजुर हजुर हजुर। टोटली कति कति हो सर?
अनि उहाँले काम गरेको वाल पनि लडेको छ, लडो वाल,
यहाँ सुन्नुहोस् न। हजुर,
उहाँले लगाएको वाल पनि लडेको छ।
अब अहिलेको अवस्थामा जहाँसुकै पानी परिरहेको छ, बाढी पहिरो छ, चाहिँ पाखा पखेरा भिर डाँडा लडेको छ।
होइन त्यो त त्यतिखेर होइन,
यहाँ सुन्नु न सर, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ, यहाँ सुन्नु न, सुन्नु सुन्नु होइन, त्यो घटनाहरू घटिरहेको हामीले सामाजिक सञ्जालमा पनि देख्यौँ, हामी त्यो ठाउँतिर पनि पुगेको छौँ होइन।
त्यतिखेर लडायो हो, त्यतिखेर लडायो हो। त्यतिखेर लडायो हो त्यो।
बाढी पहिरोले त्यसमा नजाउँ, अहिले वाल लड्यो भन्नेमा नजाउँ। हजुरले चाहिँ दिनुपर्ने रकम टोटली कति हो गोपाल राईलाई? हेलो,
भन्नु न, भन्नु न, भन्नु। अनि यहाँ सुन्नु न, उहाँको हिसाब के छ भन्नुहुन्छ भने नि, अनि उहाँले पहिले मेरो एउटा साइडमा काम गर्नु भएको थियो, काम गर्न जानुभयो होइन, उहाँले रासन ड्रम लगायत सरसामानहरू पनि उठाएर हिँड्नु भएको थियो।
हजुरले हजुर
अनि त्यो हिसाब किताब पनि उहाँको बाँकी छ मिलाउनलाई।
हजुर हजुर,
अब त्यो मेरो बाबाको साइडबाट सामानहरू उठाएर लिएर हिँड्नु भएको हो उहाँले होइन।
बोल्नु।
दिनेश, यस्तो खालको
लिएर हिँड्नु भएको हो होइन। अब त्यो सबै हिसाब किताब कढाउन बाँकी छ उहाँको।
यस्तो खालको झुटा नबोलौँ, यस्तो खालको झुटा मुठा म जान्दिनँ।
होइन, तपाईँले
यो चेकको चाहिँ तुरुन्तै बुझाउँ त, यो अहिले लान्छ नलगाउँ त त्यस्तो।
चैनपुर साइडबाट ड्रमहरू बेचेर हिँड्नु भएको छ, हिटेकीहरू बेचेर हिँड्नु भएको छ, रासन निकालिदिएको रासन बेचेर हिँड्नु भएको छ, तपाईँको मालमत्ताहरू दिएको सबै सामानहरू बोकेर हिँड्नु भएको छ चैनपुर साइडबाट। अनि त्यसको पनि त हिसाब किताब हुन्छ होला नि त, त्यसको हिसाब किताब हुँदैन?
त्यो तिम्रो बाबु मसँग पैसा मागेर भागेपछि
त्यो हिसाब किताब बाँकी छ। अब यसो गर्नु न, तपाईँले जे लाग्छ त्यही गर्नु। अब यत्रो 2 वर्ष भइसक्यो तपाईँले चेक साट्नुहुन्न, खातामा पैसा अब अहिलेसम्म तपाईँको करोडौँको कारोबार
खातामा पैसा थिएन,
यहाँ सुन्नु न सर, यहाँ सुन्नु न सर, यस्तो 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 यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सर, त्यो यहाँ सुन्नु
भइसक्यो, खाता साट्नुहुन्न। अब नसाटेदेखि चेक राखिरहनु, काहीँ न काहीँ काममा भेट होला, त्यता हिसाब किताब मिलाउँला। काहीँ न काहीँ काम गर्ने मान्छेहरू भेट भइहाल्छ, नेपाल सानो छ,
हुँदैन।
एकछिन एकछिन नबोल्दा म अलिकति एउटा शब्द बोलिहाल्छु उहाँसँग।
काहीँ न काहीँ साइडमा भेट भइहाल्छ, त्यता हिसाब किताब मिलाउँला, भेट भइहाल्छ है।
यो केटाकेटीले पत्ता, यहाँ सुन्नु, केटाकेटीले नै यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् त सर, यो केटाकेटीले नपत्याउने कुरा नगर्नु न तपाईँले।
अब के भन्नु अरू मैले तपाईँलाई?
को मान्छे चाहिँ पैसाको आवश्यकता हुँदैन र चेक साट्दैन? तपाईँको ब्याङ्कमा पैसै रहेन रहेछ, अनि कहाँबाट साट्छ भन्नुहोस् त? तपाईँले कति दिनुपर्ने सबै यहाँ प्रमाण छ, ब्ल्याङ्क चेक दिनुभएको छ। तपाईँले अब यहाँ तुरुन्तै तपाईँले चाहिँ उहाँको पैसा दिनुहोस्, यदि दिनु भएन भने चाहिँ तपाईँ कारबाहीमा पर्नुहुन्छ पनि भन्न चाहन्छु है।